गृहमन्त्री नेपाली काङ्ग्रेसबाट भएको हुनाले नेपाली काङ्ग्रेसले यसलाई अब त्यो अलिक उच्च स्तरीय संसदीय समिति अथवा न्यायिक छानबिन समिति किसिमको बन्ने हो भने त्यसले मन्त्रीका पनि दोष खोज्न सक्ने र उनी पनि कारवाहीको घेरामा पर्न सक्ने स्थिति आउन सक्छ। त्यो मानव तस्करको आरोप त भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी काण्डदेखि नै लागेको हो, हैन। अहिले पनि अब यो भिजिट भिसाको कुरा त अर्को थपिएको मात्रै हो, अलिक अझ व्यापक भएको मात्रै हो। अब यस्ता भनौँ न ठुल्ठुला मान्छेहरू, पदाधिकारीहरू भ्रष्ट भएको प्रमाणित गर्ने, अनैतिक भएको प्रमाणित गर्ने, कानुन विरोधी भएको प्रमाणित गर्ने, यस्तो विभिन्न विषयमा जस्तो भनौँ न शवदाह गर्ने मिसिन किन्दाखेरि पनि घुस खाएको कुरा उठिरहेको छ। अन्तिम हदसम्म चाहिँ गिर्न तयार भएका मान्छेहरू छन्, अब राजनीतिमा पनि ब्युरोक्रेसीमा पनि। त्यसकारण अब त्यस्ता मान्छेहरूलाई फिल्टर गर्ने, त्यस्ता मान्छेहरूलाई रोक्ने, त्यस्ता मान्छेहरूलाई जिम्मेवारीमा पुग्न नदिने जस्ता काम गर्ने कुरो त देशको प्रशासनको प्रमुख प्रधानमन्त्री, मन्त्रीमण्डल र प्रशासनको चिफ भनौँ न, मुख्य सचिव, यिनीहरूले गर्नुपर्ने कुरा हो नि त। त यो यता यस्ता यति धेरै यस्ता भनौँ तुच्छ आरोप लागिसकेका छन् कि अब लाग्ने दुई चारवटा आरोपले यिनीहरूलाई केही मतलब हुँदैन। पैसा खुवाएर गएका छन् र दुःख कष्ट गरेर उनीहरू त्यहाँ अल्झिन सकेका छन् भने त्यस्ता मान्छेहरूले चाहिँ गर्दैन। किनभने अब त्यही अब यसरी लड्दाखेरि अब हिजो उयो थाहा छ, यसरी पैसा खुवाउनु गलत हो भन्ने कुरो त हिजै थाहा थियो उनीहरूलाई, त्यो थाहा पाइ पाइ उनीहरूले खुवाएका हुन्। अब खुवाएर पनि अब उनीहरूले त्यस अनुसारको उपलब्धि नपाउँदा नपाउनेले विरोध गर्ने, निवेदन गर्ने, कारबाही बढाउने कुरा एउटा कुरा हो। तर अलिअलि दुःख पाएर, अब धेरै दुःख पाएर पनि त्यसबाट उनी लाभ उठाएका छन् भने उनीहरूले भर्सक गर्दैन। निर्दोष थिए भने उनले राजीनामा दिन्थे, किनभने जे खोज्दा पनि भेटिँदैन थियो। अब केही नक्कली कागज बनाए पनि त्यो नक्कली नै ठहर्थ्यो जाँचबुझको क्रममा। त्यस कारण उनमा काहीँ न काहीँ दोष छ, कति ठुलो दोष छ त्यो त म अहिले दोषको प्रकृति कति ठुलो हो, कति जघन्य हो अहिले भन्न नसकिएला। उनी काहीँ न काहीँ त्यसमा इन्भल्भ भएकोले नै गर्दा उनी त्यसमा भनौँ न त्यो अग्नि परीक्षामा उत्रिन चाहेका होइनन्। मैथिलीमा चाहिँ भैँसकै आगे बिन बजाए भैँस रहे पगुडाई। भैँसीको अगाडि तपाईँले बिन बजाए पनि भैँसीले चाहिँ घाँस चाहिँ उसले चपाइरहेको हुन्छ, उसले घाँस निकालेर उसले चपाइरहेको हुन्छ भने जस्तै केही केही उनको स्वार्थ बेगर, उनको हित बेगर, अथवा उनको स्वार्थ पुरा नगर्ने, उनको हित पुरा नगर्ने, सार्वजनिक हितमा काम गर्ने कुनै पनि कुरालाई उनले त्यो सुझाव उनले लिँदै लिँदैनन्। त्यस कारण उनलाई सुझाव
हाम्रो प्रधानमन्त्री यति ढिट हुनुहुन्छ भन्ने तपाईँको धारणा होइन?
अब यो देखिएको छ उनीहरूले आफ्नो भन आफ्नो हित हुने कुरा जतिसुकै तुच्छ भए पनि गर्छन्।
नेकपा मालेका महासचिव सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब अहिले जसरी यो संसदमा भिजिट भिसा सम्बन्धी प्रकरणको समिति जो बनेको छ नि, यो समितिमा तपाईँले चित्त बुझाउनु भएको छ कि भएको छैन?
वास्तवमा यो पूर्व कर्मचारीहरू र अब त्यसमा शङ्कर बैरागीजी हुनुहुन्छ, पहिलेको सचिव, पहिलेको सुरक्षा सल्लाहकार, अरू पाँच सातवटा मन्त्रालयका सहसचिवहरू छन्। यो किसिमको मलाई लाग्छ हामीले त सोचेका थियौँ यो यसलाई गर्न एउटा संसदीय समिति बनोस्, त्यो नभए पनि हाउसमै पनि एउटा न्यायिक समिति बनोस्, न्यायाधीशको नेतृत्वमा एउटा संसदीय समिति बनोस् भन्ने थियो। त्यो नगरेर यो पूर्णतः कर्मचारीहरूकै मात्रै समिति बनेको छ। त यसबाट चाहिँ भनौँ न, यसबाट जे खोज्नुपर्ने हो र जे तथ्य निकाल्नुपर्ने हो त्यो सबै आउन सक्ला जस्तो मलाई लाग्दैन क्या। यो एउटा के भने समितिको नाममा समिति बनाए जस्तो, आवाज उठेकोले सम्बोधन गरे जस्तो र विषयलाई टार्ने र समस्याको ढाकछोप गर्ने किसिमको मात्रै यसले काम गर्न सक्ला कि, त्यही कारण यस्तो किसिमको यो कमजोर किसिमको समिति जस्तो मलाई लाग्छ। र यसले
माओवादी केन्द्रले समर्थन जनायो, रासोपा र राप्रपाको विरोध कायमै छ। माओवादीले समर्थन यस्तो कमजोर ढाकछोप समितिलाई पनि किन समर्थन गर्यो जस्तो लाग्छ?
अनि यो त धेरै छन् उनीहरूले जस्तो मूलत यो गृहमन्त्री नेपाली काङ्ग्रेसबाट भएको हुनाले नेपाली काङ्ग्रेसले यसलाई अब त्यो अलिक उच्च स्तरीय संसदीय समिति अथवा न्यायिक छानबिन समिति किसिमको बन्ने हो भने त्यसले मन्त्रीका पनि दोष खोज्न सक्ने र उनी पनि कारवाहीको घेरामा पर्न सक्ने स्थिति आउन सक्छ, जो चाहिँ अब नेपाली काङ्ग्रेसले आफ्नो भरपर्दो, त्यसमा पनि सभापति देउवाले आफ्नो भरपर्दो मान्छेको रूपमा रहेको हुनाले उनलाई डिफेन्ड गर्ने, प्रतिरक्षा गर्ने किसिमको काम गरे, उनको त्यो माग हो। यतापट्टि माओवादीले पनि अब उसका पनि आफ्नो धेरै समस्याहरू छन्, आफ्ना कतिपय नेताहरू पनि अदालतमा जाने मुद्दामा फस्ने खतराहरू छन्। यी कुराहरूमा पनि गिभ एन्ड टेक गर्नको लागि यो लेनदेन गरेको जस्तो लाग्छ मलाई। यो समस्याहरूलाई आफूलाई दुवै पक्षलाई नोक्सान नहुने गरी त्यसलाई टालमटोल गर्ने किसिमको काम गरौँ भन्ने सहमति भएको हो र त्यसै कारण अब काङ्ग्रेसको आवश्यकता र पछि माओवादीको पनि आफ्ना नेताहरूलाई डिफेन्ड गर्ने, सेभ गर्ने आवश्यकता परेको हुनाले त्यसमै केही भित्र समझदारी बनेर, अब लेनदेनभन्दा पनि समझदारी बनेर आफ्नो मान्छेलाई जोगाउने एउटा स्वार्थ लिएर यस्तो किसिमको बन्न सक्छ। नत्र त्यहीँ पनि त न्यायिक समितिको माग भएको हो होइन। वास्तवमा सशक्त ढङ्गले जाने हो भने एउटा संसदीय समिति बन्ने अथवा न्यायिक समिति जस्तो बने पनि त्यसले अलिक उधिन्न सक्थ्यो, यहाँका कमजोरीहरू देखाउन सक्थ्यो।
माओवादी केन्द्रबाट गृहमन्त्री बनेका पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि चोखो छैनन् भन्ने यसले प्रमाणित गर्छ हो।
अनि यसले के भने अब जसको पालादेखि यो भिजिट भिसा सुरु भयो, अब मलाई लाग्छ तिनै गृहमन्त्रीकै पालादेखि चाहिँ यो भिजिट भिसा दिने नाउँमा पैसा उठाउने, कुत असुल्ने काम भएको हुनुपर्छ। अब सुरुमा थोरै भयो होला, पछि त्यो व्यापक भयो होला, त्यो बेग्लै कुरा हो। तर पूर्व गृहमन्त्रीहरू जबदेखि सुरु भयो तबदेखिका गृहमन्त्रीहरू पनि यसमा जोडिन सक्छन्। त्यस कारणले अब जोडिन्छन् नै अथवा जोडेका नै छन् भनेर ठोका मैले गर्न नसकेँ भने जोडिने सम्भावना छ। र जुन किसिमको समिति बनेको छ त्यस समितिले अब त्यस हदसम्म, त्यो ठाउँसम्म पुगेर धेरै अब भनौँ न एउटा गृह मन्त्रीहरूको एउटा हुद्दालाई नै कारवाहीमा नि छानबिन गर्नुपर्ने परिस्थिति पैदा हुन्छ। त्यो काम यसले यो 3 महिनाको बिचमा कति प्रभावकारी ढङ्गले, कति साहसका साथ होइन गर्न सक्ने हो भन्ने कुराको अगाडि ठुलो प्रश्नवाचक चिन्ह छ। त्यस कारणले धेरैका गृहमन्त्रीहरू परेको हुनाले सबैका गृहमन्त्रीहरूलाई भनौँ न दोषमुक्त गर्न अथवा चोख्याउन र अरू पनि केससँग चाहिँ लेनदेन गर्ने हिसाबले यो यस्तो कमजोर समिति बनेको हुनुपर्छ।
न्यायिक समिति भनेको पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा अथवा लिडरसिप,
न्यायाधीश, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश भयो भने त्यसको नेतृत्वमा बनेको भए त्यो चाहिँ भनौँ न कर्मचारीको मात्रै हुने थिएन। अहिले त टोटल्ली कर्मचारीको भयो। अब शङ्करदास बैरागी प्लस अरू जम्मै 6-7वटा मन्त्रालयका सहसचिवहरू छन् होइन। अब सहसचिव ती पदेन हुने हुन्, अदला बदली पनि भइरहन सक्छन् होइन। त्यसले गर्दा यो चाहिँ यो टार्ने, अब यो सम्बोधन गरे जस्तो देखिने र अब आफ्ना मान्छेहरूलाई जोगाउने यसको कार्य हुन सक्ला।
यो अहिले जो समिति बनेको छ नि, यो समितिले चाहिँ जति पनि चलखेल भए तीलाई बिर्सेर अब नयाँलाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर प्रतिवेदन बुझाऊ भन्ने तरिकाले निर्देशित समिति हो भनिरहेको छन् होइन। त्यो कुरा चाहिँ तपाईँलाई कति सत्य लाग्छ?
अनि त्यो चाहिँ हुन सक्ला, किनभने अब उनीहरूले सबै अध्ययन गर्दा कहाँ कहाँ छिडकुवाल छन् भन्ने देख्यौँ र यस्ता यस्ता कमजोरीहरूलाई छन्, यी कमजोरीहरूलाई हटाउँदै अबदेखि यस्तो काम दोहोरिनु हुँदैन भन्ने किसिमले यो भिजिट भिसामा जे जति चाहिँ लेनदेन भएको छ, जहाँ जे जति गल्ती कमजोरी भएको छ, ती सारा कुराहरूलाई देखाउँदा काहीँ तल्लो तहका कर्मचारीहरूको दोष देखाउने, माथिल्लो तहका गृहमन्त्रीसम्मका मान्छेहरूलाई छुट्टी दिने किसिमले नै यसले काम गर्ला। यसले अनि भोलि कसरी जाने भन्ने विषयमा एउटा दिशानिर्देश गर्ला, एउटा सुझाव देला, एउटा सुझाव समिति जस्तो होला यो। त यसले जुन ढङ्गले यहाँ सत्तापक्षका मान्छेहरू काङ्ग्रेस एमाले दुइटै र चर्को ढङ्गले आवाज उठाउने प्रतिपक्षको मुख्य प्रतिपक्षका नेता जुन ढङ्गले एक ठाउँमा मधुर मिलनमा आइपुगेका छन्, त्यसको उद्देश्य त्यही नै हो, सबैका मान्छेहरूलाई भनौँ मन्त्री स्तरका राजनीतिक स्तरका मान्छेहरूलाई जोगाउने, अरू अरूका भुल त्रुटिहरूलाई हेरेर आगामी दिनमा त्यस्तो नदोहोरिने केही सल्लाह दिने, सुझाव दिने, निर्देश दिने काम गरेर त्यसले।
अब जस्तो यो भिजिट भिसा चाहिँ भारतले असन्तुष्टि जनाएपछि सत्तामा आयो भन्दै गर्दाखेरि भारतसँग लड्नको लागि नेपालका शीर्ष पार्टीहरू एकजुट भयो भने भारतसँग पनि लड्न सक्छन् भन्ने देखियो भन्ने टिप्पणीहरू पनि सुनिए। त्यो कुरा चाहिँ तपाईँलाई कति सत्य लाग्छ?
त्यो सब हावा कुरा हो। सबै बाह्य शक्तिहरू केही आड भरोसा सल्लाह सुझावमा चलिरहेका छन्। यहाँ पूर्व प्रधानमन्त्रीदेखि लिएर तलका मन्त्रीसम्मका समस्या पऱ्यो भने यहाँकाहरूले उताका मन्त्रीहरू उताका नेताहरूलाई फोन गर्छन् होइन, र त्यो आफ्नो बचाउको निम्ति काम गर्छन्, हार गुहार गर्छन्। अब यस्तो स्थितिमा अहिले त्यो जुन आयो, अब तिनीहरूलाई पनि अब भनौँ न अघि भन्ने जसरी अब केही त कर्मचारीहरूका दोषहरूलाई निकाल खोज्दै अब आइन्दा यस्तो काम नदोहोरियोस् र अब आइन्दा यो भिजिट भिसामा यो किसिमको कुत उठाइ हुँदैन, गरिने छैन, गर्नु हुँदैन भन्ने टाइपको कमिटमेन्ट एउटा निर्देशन दिने र त्यो कमिटमेन्ट गराउने किसिमको के काम होला। त्यही कारण यो उनीहरूले यो कुरो त वास्तवमा भारतमा जाने भन्दा पनि अरू विदेशमा जाने मान्छेहरू नै बढी भिजिट भिसामा गएका छन्। इन्डियामा त भिजिट भिसामा के भएर
भारतमा ब्ल्याक लिस्टमा परेको मान्छे नेपालको अध्यागमन प्रयोग गरेर तेस्रो मुलुक उडेपछि भारतको असन्तुष्टि भन्ने
हो, त्यस्तो उनीहरूले भारतका पनि त्यस्ता दोषी मान्छेहरू अथवा अन्य मान्छेहरू पनि गएको कुरामा उसको असन्तुष्टि होला। अब तर त्यसलाई उनीहरूले भनौँ त्यसलाई त्यस्ता केही देखिएका कुरालाई त्यसलाई त होइन भन्न त सक्दैन यो उसले पनि। अब त्यस्तो कसरी हुन गयो, त्यसलाई कसरी रोक्ने भन्ने विषयमा केही ओपन सुझावहरू दिएला यसले। जे हुनु त भइसक्यो, यी कारणले ती त्रुटिहरू भयो भनेर त्यस्ता खुला अब त्यहाँ जे जुन ढङ्गले कुत उठाइयो, पैसा उठाइयो, त्यसको त त्यसरी खुलेर चर्चा नहोला। अब नेपालदेखि बाहिरका गैर नेपालीहरू पनि अब पैसा पेलेर चाहिँ जुन गएका छन् त्यस्ता कुराहरू त देखियो। अब त्यस्तो देखिएका कुरालाई उनीहरूले प्रक्रियागत के त्रुटि भए भन्ने देखाउँदै त्यस्ता प्रक्रियागत त्रुटिलाई टाल्ने छोप्ने विषयमा सुझाव देला
यो visit visa, free visa, free ticket, यसको विषयमा म एकैछिनपछि आउँछु। त्योभन्दा अगाडि जसरी रासोपाले निलो रिबन लगाएर जसरी प्रदर्शन गर्यो नि, मानव तस्कर भन्ने अर्थ लाग्छ होइन, मानव तस्करको नाइके देश भन्ने प्रमाणित गर्छ भन्ने तरिकाले विश्लेषणहरू चल्यो होइन। त्यो कुराले सत्तापक्षीहरूलाई छोएको छैन? हामी मानव तस्करको नाइके हौँ भन्ने अभिप्राय त्यो देखिन्छ।
होइन। अनि त्यसलाई त के भने अब अहिले त्यो मानव तस्करको आरोप त भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी काण्डदेखि नै लागेको होइन। अहिले पनि अब यो भिजिट भिसाको कुरा त अर्को थपिएको मात्रै हो, अलिक अझ व्यापक भएको मात्रै हो। अब यस्ता भनौँ न ठुल्ठुला मान्छेहरू, पदाधिकारीहरू भ्रष्ट भएको प्रमाणित गर्ने, अनैतिक भएको प्रमाणित गर्ने, कानुन विरोधी भएको प्रमाणित गर्ने, यस्तो विभिन्न विषयमा जस्तो भनौँ न शवदाह गर्ने मिसिन किन्दाखेरि पनि घुस खाएको कुरा उठिरहेको छ। यस्ता त नकचारा लवस्तारा मान्छेहरू होइन, लज्जाहीन होइन, र भनौँ न अन्तिम हदसम्म चाहिँ गिर्न तयार भएका मान्छेहरू छन् अब राजनीतिमा पनि ब्युरोक्रेसीमा पनि। त्यसकारण अब त्यस्ता मान्छेहरू फिल्टर गर्ने, त्यस्ता मान्छेहरूलाई रोक्ने, त्यस्ता मान्छेहरूलाई जिम्मेवारीमा पुग्न नदिने जस्ता काम गर्ने कुरो त देशको प्रशासनको प्रमुख प्रधानमन्त्री, मन्त्रीमण्डल र प्रशासनको चिफ भनौँ न, मुख्य सचिव, यिनीहरूले गर्नुपर्ने कुरा हो नि त। त यो यता यस्ता यति धेरै यस्ता तुच्छ आरोप लागिसकेका छन् कि अब लाग्ने दुई चारवटा आरोपले यिनीहरूलाई केही मतलब हुँदैन। यिनीहरू चाहिँ भनौँ लज्जाहीन भइसके। अब अङ्ग्रेजीमा भने शर्म हया भन्छ नि हिन्दीमा, शर्मै नभएका बेशर्म जस्तो भइसके। जति अब कोभिडको टाइममा कोभिडको निम्ति आउने बाहिर अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने सहयोगलाई समेत मा समेत चाहिँ भ्रष्टाचार गर्ने नेता र मन्त्रीहरू छन्। अब शवदाह गृहको अब त्यहाँको सामग्री ल्याउँदा समेत भनौँ घुस खाने, कमिसन खाने मान्छेहरू छन्। त्यही कारण यसरी यो भनौँ पल्लो फाल्न पुगिसक्यो क्या। चरित्रहीनता, यो शर्महीनता होइन, पल्लो छेउमा पुगिसक्यो। यस्ताले यिनीहरूलाई केही ठाँगेले छुँदैन जस्तो, त्यसलाई सबलाई पचाउँदै बेशर्म बनिसकेका छन्। नत्र अब देश सिँगै नै जस्तो भनौँ न, अब ग्रेड लिस्टमा परेको छ, अब ब्याक लिस्टमा जाने भइसक्यो। युरोपियन युनियनले नेपाललाई चाहिँ होइन अब यो कालो धनलाई सेतो बनाउने भनेर आरोप लगाइसक्यो उनीहरूले होइन। उनीहरूले त त्यो ठाउँमा नेपालको नाम त दर्ता भइसकेको छ युरोपियन युनियनबाट। त यस्तो हुँदा पनि उनीहरूलाई कुनै चासो छैन। उनीहरूलाई खालि आफ्नो मान्छेलाई, जो दोषीमा आफ्नो मान्छेलाई जोगाउने मात्रै धुन छ क्या। सत्तापक्षको पनि त्यही छ, प्रमुख प्रतिपक्षको पनि त्यही छ। अब प्रमुख प्रतिपक्ष पनि मिल्ने कुरा के हो भने अब प्रमुख प्रतिपक्षका पनि मान्छेहरू गृहमन्त्री भएका छन्, अरू अरू केसमा पनि मुद्दामा गइरहेका छन्। अब तिनीहरूको मुद्दालाई कसरी कमजोर गर्ने, उनीहरूलाई जानबाट कसरी रोक्ने, कसरी बचाउने भन्ने कुरामा नै उनीहरूले यी सब भनौँ यस्ता किसिमका सम्झौताहरू, आपसमा सम्झौताहरू गर्छन्। त्यसैको यो एउटा नमुना हो। यो शर्महीनताको, लज्जाहीनताको, अनैतिकताको भनौँ तल्लो तहमा पुग्ने घटना हो।
जस्तो माओवादीका शीर्ष नेताले चाहिँ यो बजेट अधिवेशन हो, यसमा बजेट सम्बन्धी छलफल गर्नुपर्छ, यो संसदलाई अवरुद्ध गर्दाखेरि प्रतिक्रियावादीहरूले चलखेल गर्ने मौका पाउँछन्, त्यसकारणले हामीले संसद अवरुद्ध नगरेर छानबिन समितिको माग गरेका छौँ भन्ने प्रतिक्रिया दिए। किन तपाईँहरूले विरोध गर्नु भएन, राजीनामा गृहमन्त्रीको माग्नु भएन भन्दाखेरि चाहिँ त्यो प्रतिक्रिया दिनुभयो होइन, त्यो प्रतिक्रियालाई चाहिँ कस्तो रूपमा बुझ्नुहुन्छ तपाईँ?
यो जनतालाई झुक्क्याउन दिएको कुतर्क मात्रै हो क्या। अब उनीहरूले जब भनौँ न अब सारा मान्छेले चाहिँ अब यो यस्तो यसमा जुन भुटानी शरणार्थी यो यसमा भनौँ न यो भिजिट भिसामा ठुलो चलखेल भएको, अनियमितता भएको, गलत मान्छेहरू पठाएको र त्यसमा चाहिँ राज्यका महत्त्वपूर्ण निकाय बस्ने राजनीतिक व्यक्तिहरू नै पनि जिम्मेवार छन् भनेर मान्छेले बुझिरहेका छन् र त्यो अहिलेका गृहमन्त्री पनि त्यसबाट अछुतो छैनन् र गृहमन्त्रीले साँच्चै नै यसलाई छानबिन गर्ने हो भने गृहमन्त्रीले हटेर राजीनामा दिएर यसको अध्ययनको बाटो खोल्नुपर्छ। अब हिजो गृहमन्त्री नभएको मान्छे नै गृह मन्त्रालयमा गयो भने अन्त हिजो उसले त्यस्तो काम नगरेको अवस्थामा उसले हिजोका कुरालाई खोतल्न उसले आँट गर्छ, त्यस सम्बन्धी तथ्य प्रमाण पनि उसले दिन सक्छ। आफू पनि हिजो नै गृहमन्त्री भइसकेको मान्छे फेरि अब लेखक गइसकेपछि त्यस्तै किसिमको मान्छे आयो भने ऊ पनि यो स्क्याममा हिजै परिसकेको छ, मुछिसकेको छ भने उसले के काम गर्न सक्छ र? त्यस कारण यो के भने आफ्ना दोषी मान्छेहरूलाई जोगाउने र बाहिरबाट आएको आलोचना विरोधहरूलाई थामथुम पार्ने, केही गर्दैछौँ हामीले, केही गरेका छौँ, त्यसलाई हामी सच्याएर जान्छौँ भनेर देखाउन खोज्ने, तर दोषीलाई बचाउने, कारवाही नगर्ने नै मनसाय सत्तापक्षको पनि रहेको देखिन्छ, प्रतिपक्षको पनि रहेको देखिन्छ।
अब जसरी यो भिजिट भिसाको प्रकरणमा जति पनि नेपालीहरू होइन, विशेष गरेर खाडी मुलुकमा डकुमेन्ट नपुराएको होइन, ठगठाग गरेर त्यो डकुमेन्ट पुरा गरेर पैसा असुलेर पठाइएको भन्ने थुप्रै पीडितहरू छन्।
छन् धेरै
तर गृहमन्त्रीले रोस्टमबाटै नक्कली पीडित बनेर उजुरी दिनेहरूलाई कारबाही गरिनेछ भनेर जसरी धम्क्याउनु भयो नि, यो गृहमन्त्री पदमा रहन्जेलसम्म त्यो पदको साँच्चै पावर दुरुपयोग।
दुरुपयोग हुन्छ नै। उनले भने ठिकै, कसैले त्यस्तो गरेको छ अरे, ल कोही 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 त्यस्तो मान्छे कसैले उठाएर पनि गर्ला रे, त्यसो भनेर जसले गरे ती सबैलाई वान टु वानलाई पनि त्यस्तो दोष लाउन मिल्छ र? कोही कोहीलाई कसैले उचालेर पनि केही गरेको पनि हुन सक्ला, त्यस्तो गर्दै गर्दैन भन्न पनि सकिँदैन यो जाली दुनियाँमा होइन। तर ती विरोध गर्ने जति जम्मै त्यसै जाली मान्छे, नक्कली मान्छे, अर्कालाई फसाउनको निम्ति तयार भएका पात्र होइन। कैयौँ मान्छेहरू त्यसमा परेर बिचल्ली परेर रुवावासी गर्दैछन्। उनीहरू चाहिँ पैसा खाएर पनि उनीहरूले त्यसबाट भिजिट भिसाबाट उनीहरूले लाभ उठाउन सकिरहेका छैनन्, त्यहाँ उनीहरूको डकुमेन्ट पुगिरहेको छैन। अनि उनीहरूले त्यहाँ चाहिँ विभिन्न किसिमको शोषणमा होइन, अब उनीहरूको श्रमको शोषण मात्रै होइन, उनीहरूको चाहिँ यौन शोषण पनि महिलाहरूको भएको कुराहरू सुनिन्छ होइन। यस्ता मान्छेहरू त अनगिन्ती पीडित छन्। त्यसरी पीडित भएर आउने, पीडित भएको दाबी गर्ने मध्येमा अब एका दुक्का कोही मान्छे त्यस्तो दुई नम्बरी पर्न पनि सक्ला, त्यो त खोजे भइहाल्यो नि। उनीहरूबाट निवेदन माग्ने, उनीहरूको त्यो निवेदन साँचो हो कि झुटो हो भन्ने कुरो त हाम्रो यो सरकारी संयन्त्रले जाँच्ने भने थाहा भइहाल्छ। त्यसलाई भोलि करापच्या पारेर उसलाई चाहिँ त्यो जालसाजीमा, कृत्यमा होइन, उसलाई त मुद्दा चलाउन सकिन्छ, उसलाई कानुन त उसलाई दण्डित गर्न सकिन्छ।
अब 1.5 लाख 1.5 लाखसम्मको पैसा तिरेर भिजिट भिसामा जाँदो त रहेछन्, तर हामीले बोलाउन खोज्दाखेरि अब भइसक्यो, आफ्नै कमजोरी पनि छ, कसरी बोल्ने, फेरि बेकारमा दुश्मनी पनि हुन्छ भन्ने तरिकाको डर ती पीडितहरूको पनि देखियो कि सरकार साँच्चै तर्साइसकेको अनुभूति हुँदैन यसबाट।
अनि यसो त्यसरी गएर पीडित हुने, दुःख पाउने र उनीहरूले अब चाहिँ कि त न्याय पाउनु पर्यो कि त दोषी दण्डित हुनु पर्यो भन्ने ठाउँमा पुग्ने एउटा हिस्सा जुन छ भिजिट भिसामा पीडित हुने, तिनीहरूले चाहिँ कम्प्लेन पनि गर्न सक्छन् होइन। उनीहरूले कम्प्लेन पनि गर्न सक्छन्, किनभने उनीहरूको त त्यो भिजिट भिसा त्यति पैसा खुवाएर पनि केही भएन, बाहिर पनि पीडितै हुनुपर्छ। बरु न्याय पाइयो भने पैसा फिर्ता होला अथवा त्यो भिजिट भिसा सुध्रिएला, त्यहाँ त्यसको अङ्ग पुगेर काम गर्न सकिएला भन्ने कुनै कुनै आश पनि होला होइन। तर त्यो बाहेक जसले चाहिँ उनीहरूले चाहिँ त्यो पैसा खुवाएर गएका छन् र दुःख कष्ट गरेर उनीहरू त्यहाँ अल्झिन सकेका छन् भने त्यस्ता मान्छेहरूले चाहिँ गर्दैन। किनभने अब त्यही अब यसरी लड्दाखेरि अब हिजो उयो थाहा छ, यसरी पैसा खुवाउनु गलत हो भन्ने कुरो त हिजै थाहा थियो उनीहरूलाई, त्यो थाहा पाइ पाइ उनीहरूले खुवाएका हुन्। अब खुवाएर पनि अब उनीहरूले त्यस अनुसारको उपलब्धि नपाउनेले विरोध गर्ने, निवेदन गर्ने, कारबाही बढाउने कुरा एउटा कुरा हो। तर अलिअलि दुःख पाएर, अब धेरै दुःख पाएर पनि त्यसबाट उनी लाभ उठाएका छन् भने उनीहरूले भर्सक गर्दैन। किनभने हिजै जो गए अब त्यो भनौँ न अवैधानिक काम गरिरहेका छौँ भन्ने त उनीहरूलाई पनि थाहा थियो। त्यो कहीँ रजिस्टर नहुने, कहीँ दर्ता नहुने पैसा खुवाएर उनीहरू गएका छन्। अनि यो त गलत काम भइरहेको छ, यो चाहिँ घुस कमिसन खुवाएर गरिरहेका छौँ, यो कानुनी होइन भन्ने त हिजै थाहा छ। अब तर त्यसो नगरी जान सकिँदैन, त्यसरी भए पनि जान पाइन्छ भने ठिकै छ भनेर जानेहरूले दुःख पाएर त्यसबाट थोर बहुत लाभ उठाएका छन् भने उनीहरू आउँदैनन् विरोधमा। किन झगडा गर्ने, फेरि किन दुःख सुख पाएर अब अलिअलि काम गरिँदैछ भने यसलाई पनि किन गुमाउने भनेर उनीहरू बोल्दैनन्। त्यो त स्वार्थी दुनियाँ हो, उनीहरूले त्यो चाहिँ अब अवैधानिक गैर कानुनी हो भन्दा भन्दै गरेको हुनाले उनीहरू पनि त्यो गर्दैनन्। तर अघि मैले भने नदिराउँ होइन, जसले त्यति गरेर पनि केही सिनको बराबरको चाहिँ लाभ पाएका छैनन् र उनीहरूले त्यो जसले पठाउन खोज्यो त्यसलाई दण्डित गर्न उनीहरूको मन इच्छा भइरहेको छ भने त्यस्ता मान्छेहरूले मात्रै, त्यस्ता थोरै होलान् होइन, ठुलो सङ्ख्या नहोला, त्यस्ताहरूले चाहिँ निवेदन दिने, पोल लगाउने, तथ्य प्रमाणहरू प्रस्तुत गरिदिने काम गर्न सक्छन्।
अब जस्तो अध्यागमन विभागका कर्मचारीले जसरी सहसचिव तीर्थराज भट्टराईले होइन जसरी उल्लेख गरे, बकिए होइन, 50 लाखसम्म पैसा गृह मन्त्रालय मातहत पुर्याउनु पर्छ भन्ने, त्यसरी त्यो हुँदा समेत गृह मन्त्रालय मुछिसकेपछि गृहमन्त्रीले अहिलेसम्म राजीनामा दिएका छैनन्। साँच्चै दोषी भएर दिएका छैनन् कि निर्दोष भएरै नदिएका हुन्?
उनी दोषी भएर देखा छैन। यदि उनी निर्दोष थिए भने उनले राजीनामा दिन्थे, किनभने जे खोज्दा पनि भेटिँदैन थियो। अब केही नक्कली कागज बनाए पनि त्यो नक्कली नै ठहर्थ्यो जाँचबुझको क्रममा। त्यस कारण उनमा काहीँ न काहीँ दोष छ। कति ठुलो दोष छ त्यो त म अहिले दोषको प्रकृति कति ठुलो हो कति जघन्य हो अहिले भन्न नसकिएला। उनी काहीँ न काहीँ त्यसमा इन्भल्भ भएकोले नै गर्दा उनी त्यसमा भनौँ न त्यो अग्नि परीक्षामा उत्रिन चाहेका होइनन्। यदि त्यस्तो थिएन भने उनी त्यो अग्नि परीक्षामा उत्रिन सक्थे, त्यसले उनको चरित्रलाई झन् उजिल्याउँथ्यो होइन, उनको नैतिकतालाई झन् पुष्ट गर्थ्यो र त्यसले कर्मचारी तन्त्रमा पनि एउटा सकारात्मक प्रभाव पार्थ्यो। हुनुपर्छ त यो लेखक जस्तो गृहमन्त्री एक पैसा पनि खाएन यसले भन्ने कुरा आउँथ्यो नि त। त्यही कारण त्यस्तो छैन। हेर्नुहोस्, त्यो उनी दोषी कति ठुलो कति सानो दोष भएको छ, उनी दोषी भएकोले नै उनले राजीनामा नदिएका हुन्।
यसरी लास्ट अन्ततिर पनि छौँ होइन, यो ढाकछोप समिति बनाउँदै गर्दाखेरि प्रधानमन्त्रीलाई तपाईँको सल्लाह सुझाव के छ?
अब एउटा मैथिलीमा छ, भैँसकै आगे बिन बजाए भैँस रहे पगुडाई। भैँसीको अगाडि तपाईँले बिन बजाए पनि भैँसीले चाहिँ घाँस चाहिँ उसले चपाइरहेको हुन्छ, उसले घाँस निकालेर उसले चपाइरहेको हुन्छ भने जस्तै केही उनको स्वार्थ बेगर, उनको हित बेगर अथवा उनको स्वार्थ पुरा नगर्ने, उनको हित पुरा नगर्ने, सार्वजनिक हितमा काम गर्ने कुनै पनि कुरालाई उनले त्यो सुझाव उनले लिँदै लिँदैनन्। त्यस कारण उनलाई सुझाव
हाम्रो प्रधानमन्त्री यति ढिट हुनुहुन्छ भन्ने तपाईँको धारणा होइन?
हो, यो देखिएको छ उनीहरूले आफ्नो हित हुने कुरा जतिसुकै तुच्छ भए पनि गर्छन्, आफ्नो हित नहुने तर साँचो कुरा जतिसुकै उच्च भए पनि त्यसलाई पछार्छन्। त्यस्तै प्रवृत्ति अहिलेको प्रशासनमा पुग्ने, सत्तामा पुग्ने मान्छेहरूको छ। उनी यसबाट यसको उनी यसका चाहिँ उनी भनौँ न यसबाट उनी अछुतो छैनन्, होइन, उनी यही पङ्क्तिभित्र पर्छन्। त्यस कारण उनलाई केही सल्लाह दिनु केही औचित्य छैन।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।